अहिले एमालेमा तपाईँकै जस्तै नियति भीम रावलले पनि खेप्दैछन् भनेर चर्चा हुन्छ, कसरी तुलना गर्नुहुन्छ आफू र भीम रावललाई?
ठ्याक्कै घटनाक्रमले त सरकारबाट ओली हटे भने सायद त्यसको एक डेढ महिनामा ओली पार्टी अध्यक्षबाट पनि हट्छन् र त्यो हट्ने सिलसिलामा सबैले अन्दाज गरेका छन् कि त्यसको विकल्प चाहिँ विद्यादेवी नै हुन सक्छिन् भन्ने अनुमान मान्छेले गरेका छन्, किन त्यो अरू नेता कोही पनि छैनन्। अब विद्याका केही नैतिक समस्या छन्। यो कारबाहीले ओलीप्रतिको आकर्षण घट्यो। दिएको सुझावलाई ध्यान दिनुभन्दा त्यो सुझावकै आधारमा कारवाही गर्ने ठाउँमा उनीहरू जुन पुगे, अब यसले तपाईँले भने जस्तो के भयो भने अब ओलीजीको विकल्प खोजिने चेतना पार्टीभित्र फैलिया छ। त्यति हुँदा हुँदै पनि साँच्चीकै कार्यकर्ताको चेतना ओलीले राम्रो गरेनन् भन्ने ठाउँमा जाने हो भने अहिले विद्याजीको विकल्प पनि एमालेमा छैन भन्छ। त्यस कारण त्यस हिसाबले विद्यालाई अगाडि ल्याउन सक्छन्। विदेश जाने सवालमा ओली अनेक दाउ गरेर बेजिङ पुगेर चाउमिन खाएर आए। अब दिल्ली गएर मिठाई खान कोसिस गरेछन्, इन्डियाले वास्तै गरेका छैन। त्यहाँ पनि गयो भने त्यो मिठाई नै खाने हो, किन त्यसको कुनै किन उसप्रतिको यहाँको सिस्टम, यहाँको नेता र यहाँको व्यवस्थाप्रति चाहिँ दुइटै छिमेकीहरूले पत्याउँदैनन्। दुईपट्टिका छिमेकी हाम्रो चिन र भारत दुईवटा छिमेकी छन्। यी दुईवटा छिमेकीको बिचमा द्वन्द्व भयो भने पनि हामी अप्ठ्यारोमा जान्छौँ। दुईवटा छिमेकीको बिचमा एकताको वातावरण बनाउनु हामी सङ्कटमा जान्छौँ, किन हामी कमजोर राष्ट्रमा छौँ, हाम्रा नेताहरू राष्ट्रघाती छन्। विद्या ओलीको यो कारबाहीले ओलीप्रतिको आकर्षण घट्यो, घट्दैछ। किन आम मान्छे नेपालको एमाले पार्टी भने चिनिया कम्युनिस्ट पार्टी जस्तो एकपना सिस्टममा, एकदलीय सिस्टममा उठेको पार्टी होइन यो। पछि पहिले झापा विद्रोहमा हामीले जसरी आन्दोलन सुरु गरेको भए पनि विद्रोहको शैलीबाट हामी झापा आन्दोलनमा उठ्यौँ, कम्युनिस्ट नेताहरूकै विद्रोहको शैलीबाट हामी उठ्यौँ र त्यो शैलीबाट उठ्थे माले बन्यो, मालेबाट एमाले बन्यो। अब त्यो शैलीबाट आएको हुनाले पछि गएर मदनले पाँचौँ महाधिवेशनमा जनताको बहुदलीय जनवाद भने अझ आन्तरिक चाहिँ रूपमा पनि प्रतिस्पर्धा गर्न पाइने सिद्धान्त तय गरेर अगाडि आएको कम्युनिस्ट पार्टी हो। त अब यस्तो कम्युनिस्ट पार्टीमा यो नेतृत्वको शैलीले अगाडि जानु त ठिक थिएन। अब यो शैलीमा जुन भीमरावलाई समेत लगाएर अरू दुईटा पुराना त्यसमा भने बिन्दा पाण्डे भनेको अहिलेको एमालेका महिला नेताहरूमध्येमा सिनियरै नेता हो। मलाई ठ्याक्कै त लाग्दैन, तर विद्या भण्डारी भन्दा बिन्दा पाण्डे सायद पार्टी सदस्यकै हिसाबमा पनि पहिलो हुनसक्छ, त्यति पुरानी मान्छे महिला हो। राजनीति गर्दा गर्दै विवाह समेत गर्न नभ्याएको मान्छे महिला हो। म चाहिँ अब अहिले पनि मैले बुझेअनुसार विवाह भएको छैन। उनी राजनीतिमा निरन्तर रूपले लागेको लागेको कहिले देशमा कहिले विदेशमा पार्टीले जहाँ खटाए त्यहीँ गएर हिँडेको महिलाले दिएको सुझावलाई ध्यान दिनुभन्दा त्यो सुझावकै आधारमा कारवाही गर्ने ठाउँमा उनीहरू जुन पुगे, अब यसले तपाईँले भने जस्तो के भयो भने अब ओलीजीको विकल्प खोजिने चेतना पार्टीभित्र फैलिया छ। म चाहिँ अब होइन यसरी पार्टी चलेन भनेको सङ्केत त यो उपनिर्वाचनले पनि दिएको छ। अब यस रूपले अब यस्तै प्रक्रिया अगाडि बढ्दै गयो र संजोगले यतिखेरै ओली सरकारबाट हटे भने अब ओली सरकारमा रहन्जेल त मलाई लाग्छ कि विभिन्न प्रक्रियामा नेताहरूलाई थुमथुम्याउने आधार सरकार बन्छ।
राधाकृष्ण मैनाली सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, धन्यवाद। तपाईँसँग निकै पछाडि देशको बारेमा छलफल गर्ने मौका मिल्यो। तपाईँको टिभीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
अहिले एमालेमा तपाईँकै जस्तै नियति भीम रावलले पनि खेप्दैछन् भनेर चर्चा हुन्छ, कसरी तुलना गर्नुहुन्छ आफू र भीम रावललाई?
ठ्याक्कै घटनाक्रमले त आन्तरिक घटनाक्रम त उस्तै उस्तै होइन, किन अलि इस्यु फरक फरक परेको छ, समय पनि फरक पर्यो। किन मेरो 58 सालतिरको कुरो मसितको त्यो विवाद हो भने अब अहिले उनी त 81मा को विवादमा आए। अनि तर राजनीतिक चरित्र भनेको चाहिँ उस्तै हो। किन त्यतिखेर मलाई पनि त्यतिखेर नेता माधव नेपाल थियो, ओली आन्तरिक चालक थिए, म चाहिँ भित्री गोटी ओली चाल्ने, बाहिर माधवले त्यसलाई परिपुष्टि गर्ने खालको त्यो मसँगको खेल थियो। अनि अब त्यसको पनि अर्थ चाहिँ के थियो भने पार्टीलाई एकमना रूपले निरङ्कुश शैलीमा लिएर जाने अथवा त्यतिखेर महासचिव हुन्थ्यो अहिले अध्यक्ष अब अध्यक्ष अथवा महासचिव चाहिँ निरङ्कुश शैलीले अथवा उनले जे भने त्यही कुरो मान्नुपर्ने, नीतिगत छलफल बहस कुरो कहानी जस्तो अहिले भीम रावलसँग पनि भएन, अनि त्यतिखेर मसँग पनि भएन। उनीहरूले चाहिँ सामान्य कुरोमा चाहिँ त्यतिखेर सामान्य केही आलोचनाहरू मसँग पनि त्यतिखेर बाहिर भएका थिए। ओलीले पनि धेरै टिका टिप्पणी बाहिर गरेका थिए, मैले पनि गरेका थिएँ, वामदेवले पनि गरेका थिए, अरू नेताहरूले पनि गरेका थिए। त्यो भनेको सामान्य कार्यनीतिका सवालमा केही कुराहरू अगाडि भएको थिए। त्यही कारणमा मेरा कारणलाई चाहिँ आधार बनाएर उनीहरूले कारवाही गरे। अब कारवाही गरेपछि एकैचोटि साधारण सदस्य पनि नरहने गरी भन्ने चिठी उनीहरूले पठाए। म किन भन्दै गएन, उनीहरूले कुनै बहस भएन। ठ्याक्क अहिले भीम रावलको पनि के हो भने देखिएको कुरो के हो भने अध्यक्षको पदमा ओली उठ्ने भए, अनि चाहिँ ओली उठ्ने भएपछि त्यो अध्यक्ष पदमा म पनि उठ्छु भनेर राहुलले भने चाहिँ, अथवा पार्टी अध्यक्षमा कम्पिटिसन गरेको भीम रावलको देखिने कारण भने त्यही हो। किन जब मदनले स्थापित गरेको जबमा आन्तरिक प्रतिस्पर्धा पाइने, गर्न हुने, छलफल गर्नु हुने, बहस गर्नु हुने, अनि पार्टीले अरू पार्टीसँग पनि आन्तरिक प्रतिस्पर्धा गर्न पाउने जुन नीति जनताको बहुदलीय जनवाद भनेर स्थापित गरिएको थियो, म चाहिँ त्यस अन्तर्गत भीम रावलले पार्टी सभापति अध्यक्षमा उठ्न पाउने त त्यो पार्टीको विधानगत रूपले नै त्यो राइट उनीसँग थियो। त्यही उठे बापतमा ओलीलाई के भने मसँग च्यालेन्ज गर्ने, म जतिको नेतासँग भीम रावलले च्यालेन्ज गर्ने भनेर म जुन इख राखेँ त्यसपछि कुनै उनलाई जिम्मेवारी नै दिएनन्। मैले धेरै ठाउँमा भनेको छु, नेपाली काङ्ग्रेसमा गिरिजा जस्तो एक छत्र नेता भइराखेको बेलामा पार्टी महाधिवेशनमा गिरिजासँग कम्पिटिसन गर्न चिरञ्जीवी वाग्ले केन्द्रीय अध्यक्ष सभापतिमा उनले दाबी गरे, चुनावमा उठे। गिरिजाले धेरै मत ल्याए, चिरञ्जीवीले कम मत ल्याए। कम मत ल्याए पनि चिरञ्जीवी काङ्ग्रेसकै नेता भए, काङ्ग्रेसकै समितिका माथिल्लो कमिटीमा पछि राखिए। तर यता एमालेमा चाहिँ के भयो भने अब एकचोटि आफ्नो पदमा ओलीसँग टसल गरे बापतमा भीम रावल बहिष्कृत भए। 2 वर्षसम्म भीम रावल पर्खेर बसे, बिना कमिटी बिना जिम्मेवारी भीम रावललाई राखेर अन्तिममा चाहिँ अब बिना कमिटी राखेपछि त मान्छेले जे बोले पनि नबोलिकन सास फेरेर सास रोकेर कति जेल मान्छे बस्छ, 2 महिना 4 महिना 6 महिना, त्यो एउटा लिमिटेसन भएको भए पनि हुने। त्यो त्यस्तो लिमिटेसनमा कुनै इस्युमा कारवाही गरे पनि होइन। म चाहिँ 2-2.5 वर्षसम्म बस्दा पनि कुनै ठाउँ नदिएपछि लागेका मनका उकुस मुकुस पार्टीमा देखिएका कुराहरूमा कुन राम्रो कुन नराम्रो भीम रावलले बोल्नु त उसको नैसर्गिक अधिकारको कुरो भयो। अब केपी ओलीले पछिल्लोचोटि किर्तिपुरको भाटभटेनीको मालिकले दिएको जग्गा दान लिँदा अब भाटभटेनीको मालिक चाहिँ सरकारले नै दोषी ठहर गरेको व्यक्तिबाट त्यत्रो ठुलो रकमको दान लिनु हुँदैन थियो, पार्टी कार्यकर्ताबाटै चन्दा उठाएर घर बनाउन सकिन्थ्यो भन्ने भीम रावलले जुन कुरो बोले पार्टी कार्यकर्ताकै आवाज बोलेको थियो। त्यो कुनै चाहिँ पार्टीलाई अक्षम्य आरोप त उनले लगाइराखेका थिएन, भइराखेकै कुरा थियो। अब त्योपछि विद्या पाण्डेले पनि त्यही कुरो बोल्या हो, अर्को चाहिँ महिला नेत्रीले पनि त्यही कुरो बोल्या हो। त्यत्तिकै बापतमा अरू दुईजनालाई पनि कारवाही गरेर सस्पेन्ड गरेको छ। त्यो सस्पेन्ड गरेको के हो भने ओह्रालो लागेको, अब त्यो उकालो लाग्न दिने स्थिति होइन। अब भीम रावललाई पनि निकाले, अब पार्टी सदस्य नरहने गरी निकाले, त्यो निरङ्कुशताको पराकाष्ठा हो, यसले एमालेलाई भलो गर्दैन। त यो हिसाबले निरङ्कुश शैलीका व्यवहार चाहिँ भन्यो भने पहिले मसँग भएको व्यवहार र अहिले भीम रावलसँग भएको व्यवहारमा कुनै अन्तर छैन, उस्तै हो।
केपी शर्मा ओली र विद्यादेवी भण्डारीको यो दुईवटा खेमामा विभाजन भएको सङ्केत हो भनेर यो भीम रावललाई गरेको कारबाहीलाई लगेर त्यो जो विश्लेषण चलिरहेको छ त्यसमा तपाईँ सहमत हुनुहुन्छ कि नै?
होइन, त्यो त्यस्तो त म कति लाग्छ, तर विद्या ओलीको यो कारबाहीले ओलीप्रतिको आकर्षण घट्यो, घट्दैछ। किन आम मान्छे नेपालको एमाले पार्टी भने चिनिया कम्युनिस्ट पार्टी जस्तो एकपना सिस्टममा एकदलीय सिस्टममा उठेको पार्टी होइन। यो पछि पहिले झापा विद्रोहमा हामीले जसरी आन्दोलन सुरु गरेको भए पनि विद्रोहको शैलीबाट हामी झापा आन्दोलनमा उठ्यौँ, कम्युनिस्ट नेताहरूकै विद्रोहको शैलीबाट हामी उठ्यौँ र त्यो शैलीबाट उठ्थे माले बन्यो, मालेबाट एमाले बन्यो। अब त्यो शैलीबाट आएको हुनाले पछि गएर मदनले पाँचौँ महाधिवेशनमा जनताको बहुदलीय जनवाद भने अझ आन्तरिक चाहिँ रूपमा पनि प्रतिस्पर्धा गर्न पाइने सिद्धान्त तय गरेर अगाडि आएको कम्युनिस्ट पार्टी हो। त यस्तो कम्युनिस्ट पार्टीमा यो नेतृत्व शैलीले अगाडि जानु त ठिक थिएन। अब यो शैलीमा जुन भीम रावललाई समेतलाई र अरू दुईटा पुराना त्यसमा भने बिन्दा पाण्डे भनेको अहिलेको एमालेका महिला नेताहरूमध्येमा सिनियरै नेता हो। मलाई ठ्याक्कै त लाग्दैन, तर विद्या भण्डारी भन्दा बिन्दा पाण्डे सायद पार्टी सदस्यकै हिसाबमा पनि पहिलो हुनसक्छ, त्यति पुरानी मान्छे महिला हो। राजनीति गर्दा गर्दै विवाह समेत गर्न नभ्याएको मान्छे महिला हो। म चाहिँ अब अहिले पनि मैले बुझेअनुसार विवाह भएको छैन। उनी राजनीतिमा निरन्तर रूपले लागेकी लागे, कहिले देशमा कहिले विदेशमा पार्टीले जहाँ खटाए त्यहीँ गएर हिँडेको महिलाले दिएको सुझावलाई ध्यान दिनुभन्दा त्यो सुझावकै आधारमा कारवाही गर्ने ठाउँमा उनीहरू जुन पुगे। अब यसले तपाईँले भने जस्तो के भयो भने अब ओलीजीको विकल्प खोजिने चेतना पार्टीभित्र फैलिया छ। म चाहिँ अब होइन यसरी पार्टी चलेन भनेको सङ्केत त यो उपनिर्वाचनले पनि दिएको छ। अब यस रूपले अब यस्तै प्रक्रिया अगाडि बढ्दै गयो र संजोगले यतिखेरै ओली सरकारबाट हटे भने अब ओली सरकारमा रहन्जेल त मलाई लाग्छ कि विभिन्न प्रक्रियामा नेताहरूलाई थुमथुम्याउने आधार सरकार बन्छ। सरकारबाट ओली हटे भने सायद त्यसको एक डेढ महिनामा ओली पार्टी अध्यक्षबाट पनि हट्छन् र त्यो हट्ने सिलसिलामा सबैले अन्दाज गरेका छन् कि त्यसको विकल्प चाहिँ विद्यादेवी नै हुन सक्छिन् भन्ने अनुमान मान्छेले गरेका छन्, किन त्यो अरू नेता कोही पनि छैनन्। अब विद्याका केही नैतिक समस्या छन्, किन राष्ट्रपति भएको मान्छे पार्टी अध्यक्षमा आउने कि नआउने, पार्टी अध्यक्ष भनेको त राष्ट्रपतिभन्दा धेरै जुनियर पद हो। अनि त्यति मात्रै नभएर राष्ट्रपति भनेको राष्ट्रिय जिम्मेवारीमा उपराष्ट्रपति भएर पनि एउटा व्यक्तित्वको हिसाबले एउटा गार्जेनको हिसाबले बस्नुपर्ने राजनीतिक संस्कारमा अब पार्टीमा आएर पार्टी अध्यक्ष हुँदा त पार्टी अध्यक्ष त कहिले कहिले प्रधानमन्त्री, कहिले त मन्त्री मात्रै पनि हुनुपर्ने अवस्था आउन सक्छ। त्यस्तो अवस्था बिहोर्नको निम्ति हाम्रो नेपालको संस्कारमा राष्ट्रपति मन्त्री हुन आउने त हुन त नेपालमा पनि मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएर राजदूत पनि भएको इतिहास त छ। म चाहिँ अब त्यस्तो संस्कार त हाम्रो विकास भइसकेका छैन। यो अप्ठ्यारो विद्याजीलाई त छ। त्यति हुँदा हुँदै पनि साँच्चीकै कार्यकर्ताको चेतना ओलीले राम्रो गरेनन् भन्ने ठाउँमा जाने हो भने अहिले विद्याजीको विकल्प पनि एमालेमा छैन। म चाहिँ त्यस कारण त्यस हिसाबले विद्यालाई अगाडि ल्याउन सक्छन्। र मैले भन्न खोजेको छु अब विद्याकै अनुभवले पार्टी हाँक्न कति सजिलो होला। र विद्या अध्यक्ष भइसकेपछि एकीकृत समाजवादी माओवादी समेतलाई एकीकरण गरेर यसका गनाएका नेताहरू माओवादी प्रचण्ड भए, एकीकृत समाजवादीका माधव भए, अब उतापट्टि ओली त नहटिकन आउने कुरै भएन। यी तिनटै नेतालाई सल्लाहकारमा पठाएर पार्टीलाई एकीकृत गर्दै राम्रा मान्छेको नेतृत्व स्थापित गर्ने तहमा विद्या जानुभयो र आफू सल्लाहकारमै पछि गएर फर्किनुभयो भने एउटा नेपालमा मदन भण्डारी पछाडि वाम आन्दोलनको एउटा नयाँ माहौल अगाडि आउन सक्छ। त्यो नयाँ माहौलले देशलाई यो सिस्टमलाई पनि अग्रगति दिने, देशलाई पनि रूपान्तरणमा लाने बाटो पनि खुल्न सक्छ। अब त्यो त्यसो गर्नुहुन्छ कि मै नै सक्षम छु भनेर ओली जस्तै, किन ओली जति असक्षम भएका छन् त्यस्तै असक्षम हुने बाटोमै विद्या जान सक्ने सम्भावनामा उहाँ टिकिरहनुभयो भने त अर्को एउटा अप्ठ्यारो होला। होइन उहाँले राम्रो चाहिँ कार्य चाहिँ नेता खोजेर त्यो एकीकृत समूहलाई जिम्मा लाउनुभयो भने साँच्चीकै देशको नयाँ क्रान्ति वाम आन्दोलनबाट अगाडि जाने ठाउँमा आउन सक्छ।
जस्तो कैलाश मानसरोवरको विषयमा भारत र चीन मिलेर नेपालको लिपुलेक हुँदै जाने बाटोबाट जो सहमति गरे त्यो सहमतिको अहिले चौतर्फी विरोध भइरहेको छ, तर नेपाल सरकार बोलेको देखिँदैन। यो चाहिँ किन?
अनि यो के हो भने यो सानो देश एक नेपाल, त्यसको पनि व्यवस्था र व्यवस्थाका नेताहरू कमजोर भए, अलोकप्रिय भए। सानो देश यसै हेपिन्छ एक। अर्को कुरो त्यसमा पनि सिस्टम जुन आयो र सिस्टम अनुसारको आचरण नगर्ने नेताहरू जुन आए ती जनतामा अलोकप्रिय बने। अहिले नेपालमा पार्टीभन्दा पनि नेता अलोकप्रिय छन्। अलोकप्रिय भए बापतमा अहिले आफ्नै कार्यकर्ताले पनि आफ्नो नेताको प्रशंसा, हाम्रो नेताले देश बनाउँछ भन्ने विश्वास कमजोर हुँदै आएको छ।
यो भएपछि के भने हामी सिस्टमगत रूपले पनि कमजोर भयौँ। अब सिस्टमगत रूपले कमजोर भएपछि दुईपट्टिका छिमेकीहरू बलवान भए। त्यो मैले धेरै ठाउँमा भन्ने गरिरहेको छु, दुईपट्टिका छिमेकी हाम्रो चीन र भारत दुईटा छिमेकी छन्। यी दुईटा छिमेकीको बिचमा द्वन्द्व भयो भने पनि हामी अप्ठ्यारोमा जान्छौँ। दुईटा छिमेकीको बिचमा एकताको वातावरण बनाउनु हामी सङ्कटमा जान्छौँ, किन हामी कमजोर राष्ट्रमा छौँ, हाम्रा नेताहरू राष्ट्रघाती छन्। अनि दक्षिणतिर मिलेर पनि खाने हो, उत्तरतिर मिलेर पनि निजी खाना बटुल्ने चेतना छ। राष्ट्रिय गौरव बढाउने र राष्ट्रिय स्वाभिमान बढाउने चेतना उनीहरूको बिचमा आएको छैन, जसले गर्दा कार्यकर्ता र आम जनता नेताप्रति सद्भाव राख्ने, सम्मान राख्ने तहमा छैन। अहिले जहाँ गयो अहिले नेताहरू त्यहाँ आक्रोशका स्वरहरू पुलिसले घेरेर लानुपर्ने अवस्थाहरू देशमा अगाडि आएछन्। यही कारणले गर्दाखेरि के हो भने दुईटा छिमेकीहरूले हामीलाई हेपे। हाम्रै भूभागमा हामीसँग सोध्दै नसोधी अब सल्लाह गरेको भए हाम्रो भूभागबाट भारतीय जनता हिँड्नु नहुने त होइन, सहमति गर्न सकिने विषय हो। किन त्यहाँ त्यो क्याप्चरै गर्नुभन्दा पनि बाटोको कुरो थियो, त हामीसँग सहमति नै छैन, कुरै छैन, दुईटाले त्यहाँ मिलाए। अब मिलाउँदाखेरि बोल्न सक्ने यिनीहरूको हालत छैन, किन बोल्ने बित्तिकै रिसाउँछन्। दुइटै छिमेकी रिसाएपछि झन् गन्जागोलको अवस्थामा जस्तो अहिले विदेश जाने सवालमा ओली अनेक दाउ गरेर बेजिङ पुगेर चाउमिन खाएर आए। अब दिल्ली गएर मिठाई खान कोसिस गरेछन्, इन्डियाले वास्तै गरेको छैन। त्यहाँ पनि गयो भने त्यो मिठाई नै खाने हो, किन त्यसको कुनै किन उत्पत्तिको यहाँको सिस्टम, यहाँको नेता र यहाँको व्यवस्थाप्रति चाहिँ दुइटै छिमेकीहरूले पत्याउँदैनन्, भरपर्दो अवस्था भएको छैन। त्यस कारण नपत्याउनुको मतलब हामी हेपिने हो। हेपिनु भएपछि त अब सीमाकै सवालमा पनि मलाई लाग्छ चिन र भारतको बिचमा सीमा विवाद छ। सीमा विवादकै कारणले दुईचोटि युद्ध पनि भयो, तैपनि सीमा विवाद आफू आफूले भनेर त नटुङ्गिँदो रहेछ। दुइटै छिमेकीका आफ्नो आफ्नो दाबी छन्। अब अहिले मेलमिलाप गरेर वार्तामा गएर टुङ्ग्याउने भन्ने ठाउँमा जान लागेका छन् भने अब हामी त भारतसँग यसै कमजोर राष्ट्र छौँ, दुईटा बलवान राष्ट्रको सीमा विवाद त युद्धले नटुङ्गिने भयो भने हामीले पनि भारतसँग त वार्ता गरेरै टुङ्ग्याउनुपर्छ। हाम्रो भूभाग भनेर हामीले जुन दाबी गरेका छौँ, ऐतिहासिक तथ्य राखेर इन्डिया भारतसँग छलफल गरेरै टुङ्ग्याउनु पर्ने इस्यु ओलीले आफ्नो पार्लियामेन्टमा आफू निर्णय गरेर आए। अब इन्डियाले निर्णय गर्ने, नेपालले आफ्नो दाबी निर्णय गर्ने हो भने त सीमाको समस्या त समाधान हुँदैन। किन इन्डियाले हाम्रो भूभाग लिया लियै छ, निर्णय गरेर उसले बस्या बसै छ। अब हामी हाम्रो निर्णय भनेर चाहिँ पार्लियामेन्टमा निर्णय गर्छ र वार्तै नगर्ने ठाउँमा हामी पुगेका छौँ भन्दा यो समाधानको बाटो होइन। यसले के गर्यो भन्दा समाधान गर्ने भन्दा पनि दुईटा देशको बिचमा, दुईटा नेतृत्वको बिचमा असमझदारी सुरु गर्यो।
जस्तो इपिजीको कुरा पनि यसमा जोडिन्छ। अब इपिजी भारतले त्यो इपिजीको रिपोर्ट भारतले बुझ्न चाहँदैन भन्नुको सँग यसलाई कसरी जोडेर हेर्न सकिन्छ?
अनि त्यो पनि के हो भने हाम्रो राष्ट्रको कमजोर प्रशासन शासन नीतिकै कारणले हो। म चाहिँ त्यो कमजोर शासन नीतिले गर्दा उनीहरूले हामीलाई हेपे, हाम्रो राष्ट्रिय स्वाभिमान भएन, हामीप्रतिको विश्वास रहेन। अब त्यो नरहेकै कारणले गर्दाखेरि उनीहरूले हामीलाई हेप्या हो। त्यो नभए त्यो दुइटै देशको सहमतिमा त्यो डकुमेन्ट बन्यो, तयार भयो। अब फेरि त्यो डकुमेन्ट बुझ्ने बित्तिकै त्यहाँ जे भनेको छ त्यो कुरो दुइटैको निर्णय त हुँदैन। त्यो डकुमेन्ट ल्याएर त छलफल गर्न सकिन्थ्यो। अनि त्यस कारण त्यो नबुझ्नुमा भारतकै अर्घ ल्याइ हो। मलाई लाग्छ दुइटै राष्ट्रले सहमतिमा डकुमेन्ट बनाएपछि त्यसलाई बुझेर त्यसका विषयमा छलफल गरेर कति आफूलाई मान्य हुन्थ्यो कति मान्य हुँदैन त्यो टेबलमा ल्याउनु पर्थ्यो। अब त्यो टेबलमा नल्याएर यिनीहरूले के भने हामीलाई पनि हेपे किन त्यो बराबरी टेबलमा गएर विवाद गर्ने म चाहिँ भन्दा पनि बुझ्दै नबुझेर म चाहिँ त्यसलाई वास्तै नगर्ने ठाउँमा उनीहरू पुग्नु भनेको हाम्रो विदेश नीति कमजोर भयो, हामी कमजोर भयौँ। नभए यो दुईवटा कुटनीतिमा दुइटै राष्ट्रले सम्मानका साथ बनाएको दुइटैको लगानी समेत भएको त्यो डकुमेन्ट जुन इन्डियाका पनि बौद्धिक मान्छे बसेका छन्, नेपालका पनि बौद्धिक मान्छे बसेका छन्, अनि दुइटै सरकारसँग पनि सम्पर्क गरेर त्यो डकुमेन्ट बनाएका छन्। त्यो डकुमेन्ट नबुझ्नुपर्ने कारण चाहिँ थिएन। नबुझ्ने कारण के हो भन्दाखेरि अब दुईवटा देशको डिप्लोमेटिक रिलेसनमा आएको कमजोरपन, अनि अब यता नेपालका नेताहरूले हामीले भन्दाखेरि चाहिँ आफ्ना नेताहरूले आफ्नै डिप्लोमेटिक सरोकारलाई प्रयोग गर्न सकेनन्। त्यही कारणले गर्दा त्यो चाहिँ इन्डियाले बुझेन। अब त्यो नबुझ्दाखेरि बाहिरबाट सट्ट यसो हेर्दाखेरि अर्कैलाई भारतीयकै हो, तर त्यसलाई हामीले आफ्नो च्यानलबाट कुरो गरेर त्यो डकुमेन्टलाई बुझेर छलफलमा ल्याउनु पर्थ्यो। अझ उच्च तहमा पुगेर त त्यसमा भएका कमी कमजोरीलाई सुधार्नु पर्थ्यो, सुधार्ने ठाउँमा टेबलमा लाउनु पर्थ्यो। अब इन्डियाको अहम चाहिँ के हो भने अब टेबलमा गएर समस्या नराख्ने, किन उनीहरू आफूलाई धेरै ठुलो सम्राट ठान्ने भारतीय चिन्तन छ। नेपालीमा यसै पहिलेदेखि हेपिएको, डिप्लोमेसीमा हेपिएको, नेपालका नेताहरू नै सबभन्दा कम बुझक्कड डिप्लोमेटिक रूपमा एकदम देशमा कसो भने कताबाट भोट आउँछ, कताबाट पैसा आउँछ, यो कुरो चाहिँ जान्ने, त्यो कुरो चाहिँ गर्ने, अनि कताबाट राष्ट्रिय तहको चाहिँ कूटनीतिक पहल स्थापित हुन्छ मा चाहिँ। अनि जस्तो भने पहिले पहिले पनि त इन्डियाका सेना नै नेपालमा थियो नि, अनि त्यतिखेरका चाहिँ राजा महेन्द्रको डिप्लोमेटिक भूमिकाकै कारणले इन्डियाका 18 सैनिक चेकपोस्ट त हटाइए। चाहिँ त्यो एउटा सुझबुझपूर्ण डिप्लोमेटिक हो, किन इन्डियालाई सम्झाएर बुझाएर चाहिँ अनि तथ्य राखेर अनि त्यसको आधारमा चाहिँ एउटा सेना हटायो र त्यो एउटा सैनिक चेकपोस्ट मात्रै अहिलेसम्म कालापानीमा बसेको छ, अरू 18 चेकपोस्ट त हटाइयो। यस्तै बुद्धि भएको भए त्यो 18 चेकपोस्ट अहिले पनि हट्दैन थियो, अहिले पनि हामी भावनात्मक रूपले भुटान जस्तै भइरहन्थ्यो। चाहिँ अब त्यो त्यतिखेर राजाले हटायो भने हाम्रो चाहिँ बुद्धि नै छैन, हाम्रो जमिन फिर्ता लिने अनि छुस्क्याइ कुरो गर्ने, बुरुबुरु उफ्रिने, अनि त्यही बापतमा भोट तान्ने, त्यही बापतमा इन्डिया चाइना र अरू देशसँग मिलेर सहयोग लिने, सहयोग बापतमा कमिसन खाने, यो चेतना भएको हुनाले हामीलाई सबैले हेपेका छन्, हाम्रो परराष्ट्र नीति कमजोर भएको छ।
अब जस्तो चीन, भारत र अमेरिका यो तीनवटा देशले हामीलाई प्रयोग गरिरहेका छन् भन्ने जस्तो विश्लेषणहरू आइराखेका छ। अब यो तीनवटा देशबाट हामी प्रयोग नभएर यिनीहरूलाई उपयोग हामीले कसरी गर्न सक्छौँ भन्ने कुरा तपाईँलाई के लाग्छ?
होइन, तपाईँले ठिकै भन्नुभयो, किन हामीलाई यी तिनवटा देश भारतीयहरू धेरै पहिलेदेखि नै उनको अहम भएर पहिले एक जमानामा त वल्लभभाइ पटेल भन्ने परराष्ट्र मन्त्री हुँदा नेपाल क्याप्चरै गर्न खोजेका थिए। अब त्यतिखेर भनिन्छ कि नेहरूले त्यसो गर्नु हुँदैन भनेर रोके अरे भन्ने किंवदन्ती छ, कति डकुमेन्टमा छ थाहा छैन। अब त्यहाँदेखि नै यता पहिले काङ्ग्रेस आएकै पाला हो भने तराई चाहिँ हामीले लिनुपर्छ भने तराई लिने नीति बनेको थियो अरे। त्यस्तै नीतिले गर्दा गर्दै सिक्किम त लिइहाले, भुटानको सार्वभौमिकता आधा त आफूले लिएकै छ। अब अहिले काश्मीरमा पनि त्यही समस्या चल्दै चल्दै आएर चाहिँ काश्मीर विवादका पाकिस्तानसँग चलेर गयो। संयुक्त राष्ट्रसङ्घले काश्मीरमा जन्मसङ्ग्रह गराउने भन्दा पनि इन्डिया मानेन, अहिलेसम्म पनि किचलो अगाडि आएको छ र भारत र पाकिस्तानका बिचमा अहिले पनि द्वन्द्व त्यो चर्किराखेको छ। अब त्यसै गरी नेपालप्रतिको गिद्धे दृष्टि पनि अब पछिल्लो सोटी गएर नेपाल सट्टै खानुपर्छ भन्ने मुखर, नेपाललाई हस्तक्षेपै गर्नुपर्छ भन्ने मुखर नीति चाहिँ अलिक कमजोर हुँदै आएको छ। अब बीजेपी आइसकेपछि तराई चाहिँ आफ्नो भाग, तराई भाग चाहिँ आफ्नो देशमा निकाल्ने लिने भन्ने जुन डिप्लोमेटिक मुभ थियो त्यो मुभ अहिले कमजोर भएको छ। अब नेपाललाई नै एउटा प्रभावी क्षेत्र बनाउने भन्ने कुरो त भारतीयले अहिले पनि छोडेका छैनन्। चाहिँ अब यस नातामा हामी जहिले पनि भारतसँग अब एउटा कुरो के हो भने हाम्रा नेताहरू राष्ट्रवादी भएनन् पहिलो कुरो, अनि दूरदर्शी पनि भएनन् दोस्रो कुरो, अनि जनताप्रति इमान्दार पनि भएनन् चाहिँ, अनि जनताप्रति बेइमान भएर चाहिँ भ्रष्टाचार गरिबी बढाउने काममा लागे। अब यसले गर्दा जनताप्रतिको आकर्षण कमजोर भयो, तेस्रो कुरो। यी तिनटै कुरोले गर्दा भारतीयहरूले त्यहाँ यताका नेता यहाँको सिस्टमलाई हेर्ने विषय झन् कमजोर बन्यो। ठिक त्यही कुरो चाइनिजतिर पनि लागू भयो। अब यहाँ चिनको सम्पन्नता भएकै कारणले र यहाँको वामपन्थी आन्दोलन पनि उठ्दै अगाडि गएकै कारणले अब यहाँ वाम प्रभाव त बढ्यो, साथसाथै चिनको स्थायित्व लामो समयदेखि चिनमा शासकीय स्थायित्व छ, अनि त्यो शासकीय स्थायित्वले जनताको हित, जनताको आर्थिक अवस्थाको माथिल्लो तहमा उचाइ बनाएर खानै नपुग्ने चिनको गरिबीलाई हटाउँदै अहिले तिन छाक खान पुग्ने चिनियाहरू भएका छन्। चिनको गरिबी भनेको हाम्रो देशको गरिबीसँग तुलना हुँदैन। अब अहिले त्यहाँ सम्पन्नताको माथिल्लो तहको खाना र अलिक कमजोर अवस्थाको खाना छ, तर भोकै बस्नुपर्ने अवस्था चिनियामा छैन। यो स्थिति आएर अब अन्तर्राष्ट्रिय रूपमै पनि चिनिया अर्थतन्त्र विश्वको पहिलो अर्थतन्त्र बन्ने कम्पिटिसनमा पुगेको छ र दोस्रोमा सबैले स्वीकारेका छन्। अब अहिले बल्ल बल्ल इन्डियामा बीजेपी आएपछि भारतीय अर्थतन्त्र पनि 11औं तह, विश्वको 11औं तहबाट 5औं तहमा विकास भएको छ भने हाम्रो अर्थतन्त्र त सानो भएको हुनाले हामी विश्वको कम्पिटिसनमा जान त सक्दैन थियौँ। तर नेपालीलाई खान पुग्ने तहमा पुर्याउनु भन्दा पनि दिनमा 3000 4000 मान्छेलाई विदेशमा रोजगारी खोज्न जाऊ भन्ने अवस्था हामीले सिर्जना गरेका छौँ। त्यसकारण चिनियाहरूले पनि यहाँको यो अवस्था देख्दा नेपाली नेताहरू भरपर्दा छन् भन्ने कुरो मान्दैनन्। किन छिमेकीलाई के चाहिन्छ भन्दाखेरि अरू भित्री दाउपेच आफ्नो ठाउँमा हुँदाहुँदै पनि नेताहरूले जे बोल्छन् त्यो कुरो ऊ नेता हुइन्जेलसम्म लागू हुन्छ अथवा विदेश नीति एउटा स्थिर पोइन्टमा उभिन्छ भन्ने कुरो मानिदिने र मान्न सकिने स्थिति आओस् भन्ने कुरो छिमेकीले चाहन्छन्। पहिलो कुरो आन्तरिक खेल भन्दा पनि बाहिरको यो कुरो आउँछ, जबकि चाइनिजहरूले त्यो कुरो मान्न सक्ने, यहाँका नेताहरूले भनेको कुरोमा चाहिँ स्थिर रहन्छ। जस्तो बिआरआईकै कुरो पनि बिआरआई कमिटमेन्ट भयो अब लागू हुन्छ भनेर चाइनिजहरूले विश्वास गर्ने ठाउँ छैन। चाहिँ किन यहाँ चलखेल यति धेरै छ कि कतापट्टि जाँदाखेरि आफ्नो कमिसनको मात्रा बढाए आउँछ, त्यतैपट्टि ढल्किने हो भने चाहिँ त्यो स्थिति छ। भने अमेरिकाको पनि के छ भने पर बसेको हवाई साथी अमेरिका अब उसको सङ्कटको बेलामा सुरु सुरुकै अवस्था भन्यो भने अमेरिकाले पनि नेपालको सार्वभौमिकताको निम्ति बेला मौकामा मद्दत गरेकै देश हो होला। विश्वमा पुँजीवादको नातामा विश्वव्यापी हैकम बनाउने र त्यहाँ आफ्नो इकोनोमीले पेल्ने चरित्रमा त अमेरिका छँदैछ। भियतनाम युद्धदेखि अहिले पछि गएर अफगानिस्तान युद्धसम्ममा चाहिँ अब अहिले इजरायलतिरको गतिविधिमा अनि अहिले हुँदै यो रुस र युक्रेनको सवालमा त अमेरिकाकै हात छ भन्छ, त्यसमा भन्नै परेन। अब त्यो विश्व तानाशाहीपन त उसले चलाइराखेकै छ। त त्यो पनले नेपालमा सिधै नङ्ग्रा त्यसै रूपमा गाडिराखेको छैन, तर गाड्न खोजिरहेको छ। अब त्यो पनि यहाँ कमजोर चाहिँ यहाँका नेताहरू देखेर र यिनीहरूको बुद्धि कम देखेर अब यिनीहरूलाई कसरी भुट्न सकिन्छ भन्ने खेलमा लागेको छ। र यी तिनटै राज्यले राष्ट्रले हामीमाथिमा चाहिँ परोक्ष रूपले वक्र दृष्टि देखाइराखेका छन्। त्यो देखाउनको आधारै के बनाएको छ भने यहाँको सिस्टमका यी नेताहरू जनतामा लोकप्रिय छैनन्। अब गणतन्त्र आएपछि गणतन्त्रको मुख्य गुण भनेको के हो भने ती नेता, त्यो शासन लोकप्रिय हुनुपर्छ, जनताले त्यसलाई अङ्गीकार गरे हुनुपर्छ। लोकप्रिय शासन व्यवस्था भयो भने विदेशीको हात त्यति सजिलै देशभित्र आउँदैन। उनीहरूले पनि के हेर्छ, जहाँ सेना सैनिक अतिक्रमण हुन्छ नि त्यो देशमा नेता र जनताको बिचमा रिलेसन नबिग्रिकन सेनाले हस्तक्षेपै गर्दैन। म चाहिँ अब विदेशीको हस्तक्षेप पनि जनता र सेनाको बिचमा, जनता र चाहिँ नेताको बिचको जुन समझदारी छ त्यो बलियो भइदियो भने विदेशी हस्तक्षेप, विदेशी खेल पनि हुँदैन। अब यहाँ के छ भन्दा अहिले त के छ भने नेता, मैले अघि पनि भने, जहाँ नेता गए त्यहाँ चाहिँ विरोधमा नारा लाग्ने स्थिति छ। अब पार्टी कार्यकर्तामा नेतामाथिको विश्वास कमजोर हुँदै गएको छ। यी कारणले गर्दा विदेशीहरूका खेलमा चाहिँ यहाँ चर्केका छन्। त्यो चर्किनको मुख्य कारण तपाईँले अघि भन्नुभयो समाधान के हो त भन्दा यदि नेताहरू देशभक्त बनिदिए भने, नेताहरू योजनाका साथ देशको गरिबी हटाउने कुरोमा लागे भने, देशको भ्रष्टाचार हटाउने कुरोमा लागे भने, अनि निजी स्वार्थ होइन राष्ट्रिय स्वार्थलाई प्राथमिकता दिएर म चाहिँ सिस्टमलाई सुधार गर्दै अगाडि गएँ भने विदेशीहरू आफै चाहिँ आफ्नो ठाउँमा पुग्छन् र अनि समस्याको समाधान हुँदै राष्ट्र समृद्ध भएर विदेशी आँखा नेगेटिभ रूपले, नकारात्मक रूपले विदेशी आँखा, विदेशी नङ्ग्रा देशभित्र आउन सक्दैनन्। र यहाँ त के छ, दिनदिन सिस्टम र जनताको बिचको खाई चर्किँदो छ, त यसले गर्दा विदेशी खेल अझ चर्को हुँदै अगाडि जाने सम्भावना बढ्दो छ।
यो प्रत्यक्ष निर्वाचित राष्ट्र अध्यक्ष अथवा राष्ट्रपतिको कुरा उठिरहेको छ नि, यो दुई दलीय व्यवस्था, यो कुराहरू चाहिँ अहिले चाहिँ किन उठ्या, के लाग्छ तपाईँलाई?
अहिले के भन्यो मान्छेलाई के लाग्छ भने यो सिस्टमको विकल्प खोजिरहेछन् के। अब अहिले राष्ट्रपति जो नोमिनल आए, राष्ट्रपति त चुप लाएर बस्ने अनि मन्त्री पार्टीका नेताहरूले मनपरी गर्ने, यसको मतलब राष्ट्रपतिले पनि मनपरी गर्नु पनि भएन, गर्न पनि ठाउँ दिएको छैन चाहिँ, अनि आफूले जे भन्यो त्यो कुरो मान्न बाध्य बनाएको छन् राष्ट्रपतिलाई, उसको कुनै भूमिका छैन। अब मन्त्रीमण्डलले जो शासन गर्ने हो, जुन कार्यकारी शक्ति हो, कार्यकारी शक्ति राष्ट्रवादी भएन, लोकप्रिय भएन।
म चाहिँ यही भएको हुनाले अब मान्छेलाई छटपटी के छ भने अब कसैले त्यसमा अनेकौँ विकल्प छन्। कसैले राष्ट्रपतीय पद्धति ल्याउनुपर्छ अनि राष्ट्रपतीय पद्धति लिएर आएर मा चाहिँ गणतन्त्रात्मक व्यवस्थामा नै अनि सानो पार्लियामेन्ट बनाउनुपर्छ अनि राष्ट्रपतीय पद्धतिबाट राष्ट्रपतिले मन्त्रीहरू छान्नुपर्छ र 5 वर्ष राष्ट्रपतिलाई शासन गर्न दिनुपर्छ। शासन 5 वर्षमा उसले राम्रो गरेन भने ऊ दोहोरिँदैन, किन त्यत्रो ठुलो चुनावमा फेरि अर्को राष्ट्रपति आउन सक्छ भन्ने एउटा विकल्प अगाडि आएको छ। राष्ट्रपतीय पद्धति एउटा विकल्प छ। अब मलाई पनि के लाग्छ भन्दा त्यो राष्ट्रपतीय पद्धतिमा पार्लियामेन्ट सानो, यो स्थानीय निकाय के अरे यो प्रान्तीय सरकार चाहिँदैन, किन अहिले पनि घाँडो छ, प्रान्तीय सरकारले काम गर्दैन। र स्थानीय निकाय जो अहिले 700 कति 35 छन् त्यसलाई पनि घटाएर 300मा ल्यायो हुन्छ। सानो स्थानीय निकाय र अनि पावरफुल स्थानीय निकाय, स्थानीय निकायलाई योभन्दा धेरै शक्ति दियो। अनि केन्द्रमा मन्त्रीमण्डल चाहिँ 9-10 सदस्यीय मन्त्रीमण्डल बनाऊ, 50-60 अथवा 102 103 को केन्द्रमा पार्लियामेन्ट बनाऊ अनि राष्ट्रिय सभालाई जातीय स्वरूपको राष्ट्रिय सभा बनाऊ। अब अनि सानो मन्त्रीमण्डल, यी सबै कुरोमा राष्ट्रपति मुख्य हुन्छ। धेरै पदाधिकारी बनाएर धेरै खर्च र आडम्बर गर्नुपर्ने स्थिति नरहने हो भने एउटा विकल्प हुन्छ। देशमा गणतन्त्रै आएर, किन मलाई के लाग्छ भने 5 वर्षसम्म स्थायित्वपूर्ण चाहिँ राष्ट्रपतिले, किन देशव्यापी मतबाट आएको मान्छे पक्कै अहिलेको जस्तो स्वार्थी नआउला। चाहिँ किन स्वार्थीले नै सबै ठाउँ जित्न गाह्रो हुन्छ। अब स्वार्थ गरिहाल्यो भने पनि एउटै नेताको स्वार्थले, किन त्यहाँ त अरूको भूमिका त कमजोर हुन्छ। म चाहिँ त्यस कारण 5 वर्षमा उसले घुसै खायो भने थोरै खाला अथवा नखाला। यसले नयाँ सिस्टम लिएर आउँछ, किन उसलाई त्यहाँभन्दा पछाडि उसले भनेको मान्छे आफै राष्ट्रपति हुन मन होला, उसले भनेको पार्टीको मान्छे राष्ट्रपति बनाउनु होला। यी सबै कारणले गर्दा यसको विकल्प आउन सक्थ्यो, भ्रष्टाचार रोकिन सक्थ्यो, राष्ट्रिय योजना बनाउन सक्थ्यो भन्ने तर्कका साथ यो एउटा कुरो विकल्प आएछ। अब अर्को विकल्प भने अब यिनै नेताहरू सुध्रिएर यही सिस्टम सुधार्ने अर्को विकल्प छ। अहिले अब त्यो परिकल्पना मात्रै नेता सुध्रिँदैन, मान्छे त्यसमा धेरै व्याख्या गरिनु पर्ने। यो अहिलेकै देखिएका नेता 3-4 जना सुध्रिएर त भइहाल्थ्यो नि। अब यी सुध्रिने भने बिग्रिने मात्रै अगाडि जान्छन्। अब तेस्रो विकल्प मैले देख्छु के हो भने यी सबै भ्रष्टलाई कराको रूपमा आएर सेनै पाउँछ कि भन्ने अर्को विकल्पको रूपमा पनि कुरो गर्छन्। अब त्यो सेना आएर पनि अब त्यो कति चाहिँ समाधानमुखी होला, किन सेना पनि हाम्रो जस्तो देशमा, किन यहाँ के छ भने राजा आउँदा निरङ्कुशताको पराकाष्ठमा पुग्ने, अनि सेना आयो भने पनि निरङ्कुशताको पराकाष्ठमा पुग्ने, डेमोक्रेसी आउँदा चाहिँ प्रजातन्त्र कस्तो हो भने अराजकतामा परिणत हुने, अनि खुला हुँदा अराजकता आउने, अनि टाइट हुँदा निरङ्कुशतामा चाहिँ कालो हुने। यी दुईवटा दुई कोणले गर्दाखेरि हामी बडो नेपालीहरू पीडित छन्। चाहिँ अब राजै ल्याउनुहोस्, मान्छेलाई डरसँग राष्ट्रपति ल्यायो भने निरङ्कुश हुन्छ, राष्ट्रपति ल्यायो भने यो डेमोक्रेसीको यो संकल्पना हुन पाउँदैन। किन राष्ट्र अब यहाँ त के छन्, कर्मचारी सबै कर्मचारी पार्टीका कार्यकर्ता भएको छन्। म चाहिँ राष्ट्रको पैसा खाने, पार्टीको काम गर्ने, म चाहिँ पार्टीको काम गर, पार्टीको काम, पार्टीको खाना खाऊ। अब राज्यको दायित्व बोकेका, राज्यको जीवन निर्वाह गरेका मानिसहरू पार्टीका कार्यकर्ता हुन पाइँदैन। उसले राज्यकै कार्यकर्ता हुनुपर्छ, चाहे शिक्षक होस्, चाहे डाक्टर होस्, चाहे कर्मचारी होस्, चाहे सेना होस्, चाहे पुलिस होस्, ऊ राष्ट्रसेवक हुनुपर्छ, उसको नामै राष्ट्रसेवक हो। म चाहिँ अब यहाँ त के छन्, कर्मचारीमा पोलिटिसियन भएको छन्। अब नराम्रा काम गर्न सिकाउने, पोलिटिसियनहरूलाई सिकाउने नै यिनै कर्मचारी हुन्। अब अहिले कुन पार्टीको कर्मचारी सङ्घ छैन, सबै पार्टीका कर्मचारी सङ्घ छन् भन्दा आफू सरकारमा बनाउने हो। यो ठाउँमा पुगेको यो सिस्टमलाई राष्ट्रपतीय पद्धति आयो भने पक्कै पनि निचोर्छ। अब जस्तो अहिले शिक्षामा, अब अहिले युनिभर्सिटीमै देख्नु न, भागभन्डा लगाएको लगाइ छ, त्यहाँ राम्रो मास्टर, राम्रो शिक्षक, राम्रो प्रोफेसरलाई जिम्मेवारी दिने होइन, पार्टीका त्यहाँ एमालेको चाहियो, काङ्ग्रेसको चाहियो, विभिन्न पार्टीका भाग चाहियो। अब युनिभर्सिटीमा भाग लगाएर शिक्षा त अगाडि जाँदैन, यसलाई रोक्न कोही चाहँदै चाहँदैन, किन त्यसमार्फत कार्यकर्तालाई टिकाउने मात्रै होइन कि त्यहाँबाट त्यो सिस्टम दुहेर पैसा निकाल्नु परेको छ, कति नेताले खानु परेको छ, कति तल कार्यकर्तालाई पुर्याउनु परेको छ। त यस कारण त्यो राजनीतिक चाहिँ जुन अराजकतामा पुगेको छ, यसलाई कन्ट्रोल होला कि भनेर यी नेताहरू राष्ट्रपतीय पद्धतिमा जान चाहँदैन। मलाई पनि के लाग्छ भने देश राष्ट्रपतीय पद्धतिमा जाने र सानो सिस्टममा लिएर गएर अनि मान्छेलाई पैसा कमाउँछ उद्योगतिर जाऊ न, उद्योग गर, अरू व्यवसाय गर, पैसा कमाउने ठाउँ त देशमा खुला छ। अब त्यहाँ पनि कर तिरेर गर, उद्योगमा जाने कर नतिर्ने, अनि सरकारमा जाने घुस खाने, यो शैली त देश उठाउने कुरो भएन। तिमी उद्योग खोल, कर तिरेर उद्योग खोल, राज्यलाई सहयोग गर्दै जनताको हितमा काम गर, राष्ट्रिय उद्यान बनाऊ, विदेशीमा चाहिँ सामान उत्पादन गरेर विदेश पठाऊ, विदेशबाट डलर विदेशीमा चाहिँ मनी कमाऊ, चाहिँ अब आफ्नो जीविका पनि उठाऊ। किन कमाउन जान्नेले त कमाउने भए, गरिबलाई राज्यले प्रोटेक्सन गरेर उसलाई पनि संरक्षण गर्ने कुरो भए। अब मान्छेले के बुझाएको छ, अलिकति बाटो मान्छे भएपछि पोलिटिक्समा आउने, पोलिटिक्समा आएर पैसा कमाउने, मान्छे उद्योगतिर गएर मिहिनेत गर्न चाहँदैन। जति पनि अहिले नेताहरू पैसा कमाउने छन्, ती पैसा कमाउने नेताले उद्योगतिर गएको भए त उद्योग गरेरै पैसा कमाउँथे नि, त्यो पोलिटिक्स त आएर राज्य दुहुनु त पर्ने थिएन। अब यहाँ जति छट्टु मान्छेहरू पोलिटिक्समा आए, पोलिटिक्समा आएर पैसा कमाए अनि राज्य दोहोर पैसा कमाउन थाले, जसले गर्दा सिस्टम पनि बदनाम भयो, जनता पनि बदनाम भए। भन्छ यो त छ। अब यसै भएको हुनाले समस्या झन् चर्को चर्को हुँदै अगाडि आएको छ र अब यसले देशलाई उठाउने भन्दा पनि गिराउने काम गरिरहेको छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई के आग्रह राख्ने मौका दिनुभयो, तपाईँ र तपाईँको टिभीलाई धन्यवाद दिन चाहन्छु।